एउटा 170 रुपियाँमा पाइने साबुनको 3780 रुपियाँको बिल बनाएर भ्रष्टाचार गरिएको छ।
सडकमा निस्किनु नै समस्याको समाधान हो। हिजो मात्रै साँझ हामीले थाहा पायौँ प्रशासनको कुरा, अलिकति मात्रै म त्यसलाई टच गरेँ, धेरै कुरा आइसकेको छ।
शिक्षा, स्वास्थ्य र रोजगारीको सुव्यवस्था गर्न, शिक्षा र स्वास्थ्यलाई निःशुल्क, गुणस्तरीय र सर्वसुलभ बनाउन, युवाहरूको रोजगारी सुनिश्चित गर्न।
यही मङ्सिर 20 गते शनिबार 11 बजे माइतीघर मण्डलामा हुन लागेको बृहत नागरिक आन्दोलनको लागि हुन गइरहेको आजको यो पत्रकार सम्मेलनमा उपस्थित भइदिनुभएका तमाम सङ्घ संस्थाका प्रतिनिधिहरू, पत्रकार मित्रहरू, यस कार्यक्रमलाई सुरक्षा दिएर सुरक्षा व्यवस्था मिलाइदिनुभएका सुरक्षाकर्मी साथीहरू, उपस्थित तमाम मूर्धन्य वरिष्ठ व्यक्तित्वहरू, हामीसँग केही विशेष वक्ताहरू हुनुहुन्छ र उहाँहरूले राष्ट्रिय नागरिक आन्दोलन 2077 को विशेषताहरू, यो आन्दोलनले के गर्छ र घोषणापत्र पढेर सुनाउनुहुनेछ। उपस्थित तमाम सङ्घ संस्थाका प्रतिनिधिहरूलाई धन्यवाद दिँदै म कार्यक्रमलाई नलम्ब्याई हाम्रो कार्यक्रममा वक्ताहरूले बोलिसकेपछि अन्तिम वक्ताको रूपमा हामीले वरिष्ठ अधिवक्ता बालकृष्ण नेपाली सरलाई चाहिँ यो कार्यक्रमको बारेमा, यो विरोध सभाको बारेमा प्रश्न दिनलाई अनुरोध गरेका छौँ। हामीसँग वक्ता धेरै हुनुहुन्छ, किनभने यो नागरिक आन्दोलनमा नेपालको लागि सदा सर्वदा लडिरहेको व्यक्तिहरू लडिरहनुभएका।
उपस्थित सम्पूर्ण मिडियाका साथीहरू, उपस्थित विद्वत वर्गहरू, आदरणीय व्यक्तित्वहरू, आजको हाम्रो यो प्रेस मिटमा आएर हामीलाई सहयोग गरिदिनु भएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु। आजको हाम्रो प्रेस मिटको मुख्य दुई तीनवटा उद्देश्य छन्। पहिलो उद्देश्य हो 20 गते 11 बजे माइतीघर मण्डलामा हुन गइरहेको व्यापक नागरिक सभामा नागरिक आन्दोलनको घोषणा गर्ने जुन कार्यक्रम छ, त्यो कार्यक्रमसँग सरकार भयभीत भएर नागरिकहरूका मौलिक मानव अधिकार र स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी विभिन्न किसिमका सूचना जारी गर्ने र आदेश निकाल्ने काम जुन सरकारले गरिराखेको छ, त्यसले जुन भ्रम सृजना गरेको छ, 20 गते मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलामा कार्यक्रम हुने हो कि होइन भन्ने जुन भ्रम सृजना गरेको छ, त्यो भ्रम चिर्नु नै आजको प्रेस मिटको पहिलो उद्देश्य हो। त्यसैले हामी के भन्न चाहन्छौँ भने मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलामा तय गरिएको व्यापक विशाल नागरिक सभा हुनेछ। त्यो स्थगित भएको छैन, स्थगित हुँदैन। जस्तासुकै बाधा, विरोध र अवरोधका बावजुद पनि त्यो नागरिक सभा हुनेछ र त्यो नागरिक सभाले नागरिक आन्दोलनको घोषणा गर्नेछ र यदि सरकारले कुनै पनि किसिमले त्यसलाई बाधा, विरोध, अवरोध गर्ने सृजना गर्यो भने सायद तत्कालै नागरिक आन्दोलन सुरु पनि हुन सक्दछ र सरकारलाई हामी सचेत पनि गराउन चाहन्छौँ। त्यसैले यो शान्तिपूर्ण रूपमा हुन गइरहेको नागरिक सभालाई, त्यो सभामा उपस्थित हुन चाहने सम्पूर्ण नेपाली नागरिकहरूलाई उपस्थितिको लागि हामी हार्दिक रूपमा अनुरोध गर्दछौँ। आज मुलुक सङ्कटमा छ। आजको मुलुकका तीनटा प्रमुख सङ्कटहरू हुन्। पहिलो सङ्कट, भ्रष्टाचारले मुलुकलाई समाप्त पारेको छ। एउटा 170 रुपियाँमा पाइने साबुनको 3780 रुपियाँको बिल बनाएर भ्रष्टाचार गरिएको छ। 48 लाखमा पाइने नयाँ गाडीको मर्मत खर्च 58 लाख देखाएर भ्रष्टाचार गरिएको छ। भ्रष्टाचारको इन्डेक्समा नेपाल अनायासै एसियामा पहिलो नम्बरको भ्रष्टाचारी मुलुकको रूपमा चित्रित हुन पुगेको छ। यी तथ्यहरू आफैमा पर्याप्त छन्। भ्रष्टाचारले मुलुकलाई समाप्त पारेको छ। भ्रष्टाचारको अन्त्य गर्ने एउटै मात्रै आधार हो, एउटै मात्रै विकल्प हो नागरिक आयोग। माइतीघर मण्डलामा हुन गइरहेको कार्यक्रमले नागरिक आयोगको आवश्यकतालाई बोध गर्नेछ र त्यसको घोषणा गर्नेछ र माग हुनेछ कि अब नागरिक आयोग गठन गरेर भ्रष्टाचारको अन्त्य गर्नु। त्यसैले माइतीघर मण्डलाको कार्यक्रमको एउटा प्रमुख एजेन्डा हो नागरिक आयोग। त्यो नागरिक आयोग वर्तमान सत्ता र सरकारले स्थापना गर्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले त्यो नागरिक आयोग स्थापना गर्न, निर्वाचन प्रणालीमा आमूल रूपमा सुधार गर्न, शिक्षा, स्वास्थ्य र रोजगारीको सुव्यवस्था गर्न, शिक्षा र स्वास्थ्यलाई निःशुल्क, गुणस्तरीय र सर्वसुलभ बनाउन, युवाहरूको रोजगारी सुनिश्चित गर्न र आज फाइनेन्सियल इन्स्टिट्युसन खास गरिकन वित्तीय संस्थामा भएको 16% 20% को जुन नागरिक मारा ब्याज प्रणाली छ, यी सम्पूर्ण कुरामा सुधार गरेर 2% देखि 5% मा ब्याज दर कायम गरेर युवाहरूलाई लगानीको अवसर सिर्जना गर्ने लगायतका विभिन्न कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ। र त्यस पछाडि 20 गते पछाडि कसरी नागरिक आन्दोलन हुनेछ र यो सत्ता र यो व्यवस्थाको अन्त्य गर्नेछ भन्ने कुराको हामी घोषणा गर्नेछौँ। त्यसैले यो आज यो सत्ता र सरकार भ्रष्टाचारी भइसकेको, राष्ट्र विरोधी, नागरिक विरोधी भइसकेको र राजनीतिलाई व्यापार बनाएको कारणले अब यो सत्ता र सरकारको परिवर्तन गर्नुको विकल्प हामी नागरिकहरूसँग नभएको हुँदा मुलुकलाई बचाउने यस ऐतिहासिक महायज्ञमा, ऐतिहासिक कार्यमा साथ दिनुहुनका लागि र यो मुलुक रहे मात्रै हामी रहन्छौँ, मुलुक बचे मात्रै हामी बच्छौँ, भ्रष्टाचारको अन्त्य भए मात्रै सुशासन हुन सक्दछ, निर्वाचन प्रणालीमा सुधार भए मात्रै निर्वाचनका माध्यमद्वारा सत्तामा गएर सुधारका कामहरू गर्न सकिन्छ। तर आज निर्वाचनका माध्यमबाट सत्तामा गएर सत्ता सुधार गर्ने सम्भावना छैन, किनकि निर्वाचन पैसामा आधारित छ, गुन्डामा आधारित छ, उम्मेदवारी किन्नुपर्छ, मतदाता किन्नुपर्छ, जालजेल गर्नुपर्छ। त्यसैले समग्रतामा आज लोकतन्त्र नै, डेमोक्रेसी नै क्राइसिसमा परेको छ। हामी लोकतन्त्रलाई नागरिक तन्त्र भन्ने गर्छौँ, नागरिक तन्त्र आज क्राइसिसमा, सङ्कटमा परेको छ। त्यसैले यो अभियानको मुख्य उद्देश्य, यो आन्दोलनको मुख्य उद्देश्य मुलुकमा लोकतन्त्रलाई संस्थागत गर्नु हाम्रो प्रमुख उद्देश्य हो। हाम्रो दोस्रो उद्देश्य हो राष्ट्रियता बचाउने। राष्ट्रियता विभिन्न किसिमले सङ्कटमा छ, मभन्दा पछाडि बोल्नुहुने वक्ताहरूले प्रश्न पार्नुहुन्छ। दोस्रो उद्देश्य राष्ट्रियता बचाउनु। राष्ट्रियता बचाउनको लागि यसका थुप्रै पक्षहरू छन्। हाम्रो धर्म, संस्कृति, परम्परा, सभ्यताको संरक्षण गर्ने र साथसाथै यो मुलुक बनाउने शक्तिहरू कसैलाई पनि निषेध गरेर राष्ट्रियता जोगिन सक्दैन। त्यसैले लोकतन्त्र सहितको राज संस्था अर्थात् नागरिक तन्त्र सहितको राज संस्था अबको मुलुकको पोलिटिकल बटम लाइन हो। यो बटम लाइनभित्र बसेर हामीले नागरिकहरूको सार्वभौम सत्तालाई स्वीकार गर्ने र डेमोक्रेसी र मोनार्की सँगसँगै जान सक्छन्, जुन कुरा दुनियाँका विभिन्न देशहरूले डेमोक्रेसीको जननी, लोकतन्त्रको जननी या नागरिक तन्त्रको जननी संयुक्त अधिराज्यले प्रश्न पारेको छ कि डेमोक्रेसी र मोनार्की सँगसँगै जान सक्छन्। डेमोक्रेसी र रिपब्लिक एउटै कुरा होइन, गणतन्त्र र डेमोक्रेसी एउटै कुरा होइन। गणतन्त्र नहुँदाखेरि पनि डेमोक्रेसी हुन्छ, गणतन्त्र हुँदाखेरि पनि डेमोक्रेसी नहुन सक्छ। गणतन्त्र हुँदा डेमोक्रेसी छैन, नर्थ कोरियाको इक्जाम्पल। त्यसैले हामी लोकतन्त्रलाई रक्षा गर्न, राष्ट्रियताको रक्षा गर्नका लागि र राजनीतिलाई सेवा बनाउन र व्यापारीकरण गर्न नदिनका लागि यो आन्दोलनको हामीले सुरुवात गर्दैछौँ र त्यसमा सम्पूर्ण नेपाली नागरिकहरूले निडर भएर आत्मविश्वासका साथ मुलुकलाई माया गरेर मुलुकको बाटो हातमा लिएर अब मुलुक बचाउने यो महायज्ञमा सहभागी हुन र हामीलाई साथ दिनको लागि अनुरोध गर्दछौँ। र मङ्सिर 20 गते, यही मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलाको हाम्रो कार्यक्रम नियमित छ र सरकारले यसमा दमन गर्ने नसोचोस् र म सुरक्षा निकायलाई पनि निवेदन गर्न चाहन्छु, भ्रष्ट सरकारलाई साथ दिने काम सुरक्षा निकायले पनि गर्न हुँदैन। सुरक्षा निकायको जिम्मेवारी नागरिकको सुरक्षा गर्ने हो। शान्तिपूर्ण रूपमा, अहिंसात्मक रूपमा आफ्नो विचार लिएर निस्केका नागरिकहरूमाथि दमन गर्ने कार्यले सुरक्षा निकायलाई पनि बढी प्रश्न उठाउन सक्दछ। त्यसैले सुरक्षा निकायको पहिलो कर्तव्य हो नागरिकको सुरक्षा गर्ने। त्यसैले नागरिकमाथि दमन नगर्नुहोस्, अन्याय र अत्याचार नगर्नुहोस् भन्ने कुराको म उहाँहरूलाई हेक्का रहन पनि म निवेदन गर्दछु। र यही संविधानको धारा 47 अन्तर्गत मुलुक बचाउने दायित्व नागरिकसँग भएकोले त्यो दायित्व लिएर अब नागरिकहरू देशव्यापी रूपमा सडकमा निस्केका छन् र यही मङ्सिर 20 गते पनि मुलुकका विभिन्न 10-11 ठाउँमा एकै समयमा कार्यक्रम भइरहेको छ र ती सम्पूर्ण कार्यक्रममा साथ दिनको लागि पनि म सम्पूर्ण नागरिकहरूलाई हार्दिक अनुरोध गर्दछु र मिडियाका साथीहरूलाई पनि मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलामा आइदिनु हुनका लागि म अनुरोध गर्दछु। धन्यवाद।
मनोज सापकोटाज्यू, आज हामीले राष्ट्रिय नागरिक आन्दोलन 2077 को पूर्व सन्ध्या भनौँ, घोषणा सभाको पूर्व सन्ध्यामा अचानक यो पत्रकार सम्मेलन, प्रेस मिट आयोजना गर्नु किन आवश्यक पर्यो भनेर योभन्दा पहिलाका पूर्ववक्ता वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी सरले भनिसक्नु भएको छ, त्यसलाई म दोहोऱ्याउन चाहन्न। अवस्था के छ भने यहाँ सबैलाई थाहा भएकै कुरा हो। आज देशमा केही समस्या छ, के के समस्या छन् र कहाँ कहाँ समस्या छन् भनेर भनी साध्य छैन। एउटा गाउँमा खेतमा काम गर्ने मान्छेलाई सोध्नुहोस्, उहाँले पनि भन्न सक्नुहुन्छ। सहरमा पढे लेखेका बुद्धिजीवीको त कुरै छोडिदिउँ। त्यस कारणले गर्दाखेरि हामी के निचोडमा पुग्यौँ भने अब राष्ट्र बचाउनको लागि जिम्मेवार नागरिकले, बुद्धिजीवी नागरिकले, चेतनशील नागरिकले जिम्मेवारी लिनै पर्ने हुन्छ। किनभने हामी नेपाली र हाम्रो नेपाल अब रहने कि नरहने भन्ने अवस्थामा पुगिसकेको अवस्था छ। यहाँ जातीय द्वन्द्व, क्षेत्रीय द्वन्द्व, धार्मिक द्वन्द्व लगायतका विभिन्न द्वन्द्वहरूको बीजारोपण गर्दै अन्तर्राष्ट्रिय क्रीडा स्थलको रणभूमि मैदान बनिसकेको अवस्था छ नेपाल। भ्रष्टाचारको कुरा गरी साध्य छैन। हामीहरूले भन्दा यहाँ पत्रकार साथीहरूलाई धेरै थाहा छ। अस्ति मात्रै फर्स्ट डिभिजन नबनाऊ, फर्स्ट स्थान ल्याउन सफल भयो गणतान्त्रिक सरकारले। दक्षिण एसियाका विश्वको दोस्रो सानो मुलुक नेपाल दक्षिण एसियाको सबभन्दा भ्रष्ट मुलुकको तकमा पिड्यो भनेपछि कति ठुलो बहादुरीका काम गरेका रहेछन् यो गणतन्त्रवादीहरूले भन्ने कुरा स्पष्ट हुँदैछ। यिनीहरूले भन्दै आएका प्राप्त उपलब्धि, यी गणतान्त्रिक सरकार र गणतन्त्रवादीहरूले भन्दै आएका प्राप्त उपलब्धि भनेको भ्रष्टाचार, बलात्कार, बेतिथि, लुट खसोट, अराजकता, मारकाट, कुर्सी हान थाप लगायतका प्राप्त उपलब्धि हुन्। 2061-62 को जनआन्दोलन हुँदै गर्दा तत्कालीन आठ दलले मञ्चबाट आम नेपाली जनतालाई जुन सपना देखाएका थिए त्यसको ठिक विपरीतका उपलब्धिहरू दिँदैछन् र फेरि पनि भन्दैछन्, यी प्राप्त उपलब्धिमा तिमी सबै नेपालीहरू रमाएर बस, हामी यहाँ सिंहदरबारमा लुटेर बस्छौँ। त्यस्तै अस्ति भर्खर यो सङ्घीय धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो निर्वाचन हुँदै गर्दा यिनीहरूको घोषणापत्र, चुनावी घोषणापत्रमा के भनिएको थियो भने गाउँ गाउँमा सिंहदरबार पुर्याउँछौँ। गाउँ गाउँमा त सिंहदरबार पुर्यायो कि पुर्याएन त्यो तपाईँहरूलाई थाहा होला, तर आज आम नेपालीले के बुझ्दैछन् भने भ्रष्टाले चाहिँ गाउँ गाउँ घर घर टोल टोलमा पुर्याए यिनीहरूले। आज हेर्नुहोस्, न्यायपालिकाको अवस्था त्यस्तै छ। प्रशासनको कुरा गर्ने हो भने राज्य सत्तामा पहुँच नभएका व्यक्तिले यहाँ निवेदन समेत हाल्न पाउँदैनन्। भनेपछि यो कस्तो अराजक राज्य व्यवस्थामा हामी बाँचिरहेका छौँ त्यो आज आम नेपालीले बुझ्नुपर्नेछ र एकदमै चेतनशील भएर गम्भीर चिन्तन मनन गर्दै हामी कहाँ बिरायौँ जसको कारणले गर्दा आज हामी यहाँ आइपुग्यौँ भनेपछि आत्मसमीक्षा गर्ने बेला हो। सो आत्मसमीक्षा गर्दै भूल सुधारको माध्यमले अब प्रत्येक नागरिक आफ्नो आफ्नो घरबाट, आफ्नो आफ्नो तहबाट सडकमा निस्किनु नै समस्याको समाधान हो। अर्को कुरा, अब हामीले राष्ट्रिय नागरिक आन्दोलन 2077 नामाकरण गर्दै गर्दा यो नाममै धेरै कुरा छ। राष्ट्रिय नागरिक आन्दोलन भनेको सम्पूर्ण देशभक्त आम नागरिकको आन्दोलन हो। यो यसमा कुनै सङ्घ सङ्गठनको नाम छैन। यसमा 200 भन्दा बढी सङ्घ सङ्गठन अहिले नै आबद्ध छन्। 20 गतेको हाम्रो माइती घरको कार्यक्रम हुँदै गर्दा भइसकेपछि हामी यसलाई झन व्यापक बनाएर लान्छौँ। त्यस्तै स्थानीय स्तरहरूमा विभिन्न जिल्लाहरूमा सो घोषित रूपले यसमा सहकारीहरू निरन्तर बढ्दै गइरहेको छ। 20 गतेको काठमाडौँको माइतीघरमा कार्यक्रम हुँदै गर्दा देशका विभिन्न ठाउँमा राष्ट्रिय नागरिक आन्दोलन 2077 को ब्यानर तल स्वस्फूर्त रूपले विभिन्न सङ्घ संस्था, अभियान, क्लबहरू, युवाहरूको समूह, नागरिक अभियन्ताहरूको समूहले कार्यक्रम गर्नेछ, जसको जानकारी हामीले पाएका छौँ। अब व्यक्तिहरू म गनाउँदैन, योभन्दा पूर्ववक्ता वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी सरले भनिसक्नु भएको छ। अब अर्को कुरा, हिजो मात्रै साँझ हामीले थाहा पायौँ प्रशासनको कुरा, अलिकति मात्रै म त्यसलाई टच गरेँ, धेरै कुरा आइसकेको छ। म यति मात्रै भन्न चाहन्छु यहाँ पत्रकार मित्रहरूको माध्यमले वर्तमान सरकारलाई, हामी शान्तिपूर्ण, यही तपाईहरूले निर्माण गरेका चारजना मिलेर कोठामा बनाएको हो विश्वको सबभन्दा महँगो संविधान कै प्रस्तावनामा मौलिक अधिकार र मौलिक हकका कुराहरू भनिएको छ। के हामीले सरकारको विरुद्ध विरोध गर्न पाउने कि नपाउने? आम नागरिकले आफ्नो कुरा सडकमा भन्न पाउने कि नपाउने? तपाईहरूले मान्छेमाथि मान्छे चढाएर नारा जुलुस, सरकारको समर्थन र विरोधमा नारा जुलुस गर्दाखेरि कोरोना नसर्ने, सदस्यता बाँड्दाखेरि कोरोना नसर्ने, भोज भतेर गर्दाखेरि कोरोना नसर्ने, तर सरकारको विरुद्धमा या नागरिकको आवाज कहीँ कतै उठ्यो भने कोरोना सर्ने जुन तपाईहरूले हौवा फैलाउँदै हुनुहुन्छ, अब आम नेपाली जनताले बुझिसके। त्यसकारण दमनको मानसिकता छोडिदिनुहोस्। यदि दमन भयो भने हामी त शान्तिपूर्ण नै हुन्छौँ, तर आम नेपाली नागरिक त्यसको प्रतिकार गर्न विवश हुनेछ र जब नागरिक प्रतिकारमा उत्रिन्छ तबको परिकल्पना समेत गर्न सकिँदैन। त्यस कारणले सचेत हुनुहोस्, समय अहिले पनि छ। साथै अब म छुट्याएँ। अब अन्तिममा भन्नुपर्दाखेरि म के भन्न चाहन्छु भने राष्ट्रिय नागरिक आन्दोलन 2077 सम्पूर्ण देशभक्त आम नेपाली नागरिकको आन्दोलन हो। त्यसकारण सबैजना आआफ्नो ठाउँबाट उठाउँ। 20 गते शनिबार, यही मङ्सिर 20 गते शनिबार दिनको 11 बजे राष्ट्रिय झण्डा र ओमको झण्डामुनि गोलबन्द हौँ। सबैजना काठमाडौँको माइतीघर मण्डलामा सशरीर उपस्थित हौँ। जय नेपाल, जय राष्ट्रवाद।